यसो यस सम्बन्धी केही यसो जानकारी राखिदिनु होला यो सरसफाइ सम्बन्धी के।
हाम्रो वे ग्रुप नेपालले प्रत्येक सोमबार 7 देखि 8 बजीसम्म जुन सरसफाइ अभियान जुन सञ्चालन गरिराखेको छ, यो एउटा धेरै राम्रो छ। यसको कारणले गर्दाखेरि सबै मानिसहरूमा सरसफाइ गर्नुपर्छ भन्ने एउटा भावनालाई जागृत गर्ने कुरा हो। वे ग्रुपले मात्रै, यसका सदस्यहरूले मात्रै आफै गरेर त सबै महानगर अथवा चितवन सबै सफा हुँदैन। यसको लागि सबै मान्छे, टोल विकास संस्थाहरू, विभिन्न व्यक्तिहरू र त्यसपछि अनि आफ्नो घर अगाडि आफैले सफा गर्नुपर्छ भन्ने भावनालाई जागृत गर्न सक्यो भने हाम्रो सरसफाइ हुन्छ। सफाइ गर्ने भन्ने कुरा सबैभन्दा विकासको लागि सबभन्दा पहिलो पूर्व शर्त नै सरसफाइ हो। यसबाट चाहिँ एउटा सुन्दरता, सौन्दर्यता, विकास त्यसपछि मात्रै हुनसक्छ। जहाँ फोहोर हुन्छ, जहाँ अव्यवस्थित हुन्छ भने, जहाँ आफ्नो घर अगाडि आफ्नो बाटोघाटो त सफा हुँदैन भने अरू के कुरा हुनसक्छ र? त्यसकारण सबभन्दा पहिलो कुरा हामीहरूले सरसफाइ गर्नुपर्छ, जसबाट हामीले चाहिँ एउटा विभिन्न रोग व्याधहरू लाग्ने हरेक कुराहरूबाट रोक्न सक्छौँ, एउटा सौन्दर्य बनाउन सक्छौँ र हाम्रो भरतपुर अथवा हाम्रो चितवन बाहिरबाट आउने मानिसहरूको लागि यहाँका मानिसहरू कस्ता छन् भन्ने कुरा, को हुन् कस्ता छन् भन्ने कुराको लागि मान्छेले चिन्ने पहिला भन्ने कुरा चाहिँ यो ठाउँ कस्तो सफा छ कि छैन भनेर हेर्ने हो, हरियाली छ कि छैन, सौन्दर्य छ कि छैन भनेर हेरिन्छ। त्यसपछि मानिसको संस्कारहरू के छ भनेर हेरिन्छ। त्यसमा सबभन्दा पहिलो कुरो सरसफाइ भएको हुनाले यसमा हामी सबैले ध्यान दियौँ भने हामीले सरसफाइ हुनसक्छ। यसमा चाहिँ के भने कहिलेकाहीँ एक दिन दुई दिन गरेर कसै कसैले गरेर अथवा सरकारी निकायले मात्रै गरेर हुँदैन। यो सबै नागरिकहरूले आफ्नो कर्तव्य सम्झेर हामीले चाहिँ गऱ्यौँ भने हाम्रो महानगर चाहिँ सफा र सुन्दर हुनसक्छ। यसको लागि वे ग्रुपले जुन कामहरू गरिराखेको छ त्यो धेरै राम्रो सराहनीय काम छ। म पनि त्यो कामलाई प्रोत्साहन गर्न चाहन्छु।
हस्, धन्यवाद जानकारीको लागि।